वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाह मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउनु जलधार खोजी हिँड्छौ। बाधा विरोध आउँदै गर्छ, बाधा विरोध त आउँदै गर्छ हौ मेयर साहब, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा छौँ, ढुक्क भर पर।
चाहिँ चेक गर्दै गर्नुभएको दृश्य हो।
डाक्टर सन्दुक रोहितकै आकृति यतातिर। यतातिर फेरि अर्को कलम र डायरी बनिसकेको छ चटक्कसँग। यो डायरी इमान सिंह चेम्जोङको सम्मानमा यति राम्रो कलम ढुङ्गामा बनाइसक्नु भएको छ। बोल्नु मिल्दैन, सुँगुरको थुतुना जस्तो लाउनु भएको छ। ल हेर्नुहोस् यस्तो छ दर्शक महानुभाव यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ढुंगे कला पार्कको हाम्रो आज शङ्करजी आइपुग्नु भएको छ। शङ्करजीले ढुंगे कला पार्कमा डाक्टर सन्दुक रोहितको यो आकृति बनाइसकेपछि अहिले फेरि यतातिर के बनाउँदै हुनुहुन्छ यहाँले देखिरहनु भएको छ।
चाहिँ आँखा बिरामीलाई चाहिँ चेक गर्दै गर्नुभएको दृश्य हो।
डाक्टर सन्दुक रोहितकै आकृति यतातिर। यो चाहिँ डाक्टर सन्दुक रोहितले आँखा चेक गर्दै गरेको र एउटा हातमा टर्च बोकेर आँखा हेर्दै गरेको यो दृश्य यो स्ट्याचुमा बन्दैछ दर्शक महानुभाव। र योसँगै यतातिर अरू चिजहरू पनि बन्दैछन्। म थोरै आज जानकारी गराउँछु। पल्लोपट्टि बिजुलीको बल्ब छ। अब यहाँ चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको कविता, सुवर्ण नेम्बाङको डायरीबाट भनेर कविता आइसकेको छ। अब यो यहाँनिर खोपिँदैछ। अब यतातिर फेरि अर्को कलम र डायरी बनिसकेको छ चटक्कसँग। यो डायरी इमान सिंह चेम्जोङको सम्मानमा यति राम्रो कलम ढुङ्गामा बनाइसक्नु भएको छ। तपाईँ नाम के अरे?
जयबहादुर राई। जयबहादुर राई।
जयबहादुर राई। भनेपछि जयबहादुर राई पनि चाहिँ कलाकारै रहेछन् भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। अब ढुंगे कला पार्कको कलाकार होइन त, यो एउटा अत्यन्त राम्रो यसरी बनाउनु भएको छ। र यतातिर चाहिँ हाम्रो विनोद भाइ चाहिँ ढुङ्गामा कोट्याएको कोट्याइ के हो यो होइन? ओहो ल, गौतम बुद्धको आकृति यसरी उहाँले बनाउँदै हुनुहुन्छ। यतातिर मेसिन चलाइरहेको छ हाम्रो कन्टेम्पोररी आर्ट हाम्रो सुमन सरले बनाउँदै हुनुहुन्छ। यो के बनाउनु भयो मैले आफै चाहिँ बुझेको छुइनँ होइन। यो अत्यन्त मान्छेलाई भावुक बनाउने आर्टहरू यो। सुमन सरतिर बोल्नु मिल्दैन, सुँगुरको थुतुना जस्तो लाउनु भएको छ। ल हेर्नुहोस् यस्तो छ दर्शक महानुभाव यो। अत्यन्त अनौठो कला। दर्शक महानुभाव, अब भने म यहाँलाई एकैछिन यता लिएर जाँदैछु। जुन चाहिँ यसरी धमाधम काम भइरहेका छन् यहाँ ढुंगे कला पार्क धरान 4को खैरेनीटारमा। र यो ढुङ्गामा चाहिँ सुवर्ण नेम्बाङको दाजुले आफ्नो डायरीमा लेख्नुभएको एउटा कविता मेयर हर्क साम्पाङको बारेमा यहाँ खोपिँदैछ। मेयर हर्क साम्पाङको आकृति पनि बन्दैछ यो ढुङ्गामा र उहाँले यो कविता सुनाउँदै हुनुभएको छ केही दिन अगाडिको। हेरौँ यो भिडियो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ढुंगे कला पार्कको यो हाम्रो आज शङ्करजी आइपुग्नु भएको छ। शङ्करजीले ढुंगे कला पार्कमा डाक्टर सन्दुक रोहितको यो आकृति बनाइसकेपछि अहिले फेरि यतातिर के बनाउँदै हुनुहुन्छ यहाँले देखिरहनु भएको छ।
आँखा बिरामीलाई चाहिँ चेक गर्दै गर्नुभएको दृश्य हो यो चाहिँ।
डाक्टर सन्दुक रोहितकै आकृति यतातिर। यो चाहिँ डाक्टर सन्दुक रोहितले आँखा चेक गर्दै गरेको र एउटा हातमा टर्च बोकेर आँखा हेर्दै गरेको यो दृश्य यो स्ट्याचुमा बन्दैछ दर्शक महानुभाव। र योसँगै यतातिर अरू चिजहरू पनि बन्दैछन्। म थोरै आज जानकारी गराउँछु। पल्लोपट्टि बिजुलीको बल्ब छ। अब यहाँ चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको कविता, सुवर्ण नेम्बाङको डायरीबाट भनेर कविता आइसकेको छ। अब यो यहाँनिर खोपिँदैछ। अब यतातिर फेरि अर्को कलम र डायरी बनिसकेको छ चटक्कसँग। यो डायरी इमान सिंह चेम्जोङको सम्मानमा यति राम्रो कलम ढुङ्गामा बनाइसक्नु भएको छ। तपाईँ नाम के अरे?
जयबहादुर राई। जयबहादुर राई।
जयबहादुर राई। भनेपछि जयबहादुर राई पनि चाहिँ कलाकारै रहेछन् भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। अब ढुंगे कला पार्कको कलाकार होइन त, यो एउटा अत्यन्त राम्रो यसरी बनाउनु भएको छ। र यतातिर चाहिँ हाम्रो विनोद भाइ चाहिँ ढुङ्गामा कोट्याएको कोट्याइ के हो यो होइन? ओहो ल, गौतम बुद्धको आकृति यसरी उहाँले बनाउँदै हुनुहुन्छ। यतातिर मेसिन कराइरहेको छ हाम्रो कन्टेम्पोररी आर्ट हाम्रो सुमन सरले बनाउँदै हुनुहुन्छ। यो के बनाउनु भयो मैले आफै चाहिँ बुझेको छुइनँ होइन। यो अत्यन्त मान्छेलाई भावुक बनाउने आर्टहरू यो। सुमन सरतिर बोल्नु मिल्दैन, सुँगुरको थुतुना जस्तो लाउनु भएको छ। ल हेर्नुहोस् यस्तो छ दर्शक महानुभाव, यो अत्यन्त अनौठो कला। दर्शक महानुभाव, अब भने म यहाँलाई एकैछिन यता लिएर जाँदैछु। जुन चाहिँ यसरी धमाधम काम भइरहेका छन् यहाँ ढुंगे कला पार्क धरान 4को खैरेनी टारमा। र यो ढुङ्गामा चाहिँ सुवर्ण नेम्बाङ दाजुले आफ्नो डायरीमा लेख्नुभएको एउटा कविता मेयर हर्क साम्पाङको बारेमा यहाँ खोपिँदैछ। मेयर हर्क साम्पाङको आकृति पनि बन्दैछ यो ढुङ्गामा र उहाँले यो कविता सुनाउँदै हुनुभएको छ केही दिन अगाडिको। हेरौँ यो भिडियो।
साम्पाङ मेयर नै भावुक भएको
कविता
रोएको।
अब यस्तो यस्तो लेखिन्छ, आँट्छ कि आँट्दैन हजुर?
अर्थ ओहो
ल, हजुरहरूको अनुरोधलाई मध्यनजर गरेर स्वीकारेर यो कतिौँचोटि होला मैले वाचन गरेको है।
हजुर
आज पनि तपाईँहरूको अगाडि म वाचन गरिरहेको छु। जुन हर्क साम्पाङको विचार र हर्क साम्पाङको जुन दुःखहरूलाई मैले मध्यनजर गरेर मैले भावनामा बगाएको यो अलिकति मेरो कविता सुनिदिनुहोस् है।
हजुर।
वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाह मेयरज्यू वाउ।
रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउनु जलधार खोजी हिँड्छौ। बाधा विरोध आउँदै गर्छ, बाधा विरोध त आउँदै गर्छ हौ मेयर साहब, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा छौँ, ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार, कहिल्यै विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू वाउ मेयरज्यू वाउ। धरानका जनता हामी अति भाग्यमानी, धरानका जनता हामी अति भाग्यमानी।
ल, यही कविता यो ढुङ्गामा खोपिँदैछ दाजु।
Thank you.
तपाईँलाई चाहिँ आज कस्तो अनुभूत भइरहेछ? अब यो काम पनि सुरु भएको छ होइन, अब यहाँ आउनु भएको छ, टिम आउनु भएको छ होइन, कस्तो लागिरहेछ यो ढुङ्गा यसो हेर्दाखेरि पनि?
हजुर, एउटा कुरो ढुङ्गाभन्दा अगाडि मेयरज्यू कहिले रुँदै, कहिले हाँस्दै, कहिले पसिना बगाउँदै, कहिले के भन्छ गुइठे ग्रुपहरूले खुट्टा तानिदिँदै, त्यही विचारले पनि जनताको मायालाई कहिले उहाँलाई छाड्नु भएन।
हजुर,
जनताको माया सम्झेर उहाँले धरानको विकास, गाउँको विकास, ठाउँको विकासलाई सम्झेर, जनतालाई सम्झेर रुँदै कराउँदै उहाँले चाहिँ पाइपहरू तान्दै हिँड्नुहुन्थ्यो। त्यतिखेरै उहाँको आँसुहरू पनि बगेको मैले देखेँ। त्यही भावनामा डुबेर मैले लेखेको कविता आज यो ढुङ्गामा लेखिँदैछ। मलाई यो जति गौरव त के पो लाग्छ र।
मेयर साहबको आकृति पनि खोपिँदैछ,
हजुर, त्यहाँ पनि छ हाम्रो धरान उपमहानगरपालिकाको नक्सा पनि यहीँ देखिने रहेछ, जुन मेरो भावना पनि यहीँ देखिने रहेछ।
नक्सा हुन्छ।
यो मैले इन्फर्मेसन पाउँदाखेरि बहुत खुसी छु र तपाईँहरूसँग विशेष गरेर हाम्रो जनप्रतिनिधि उहाँ हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाको अगाडि बसेर मैले यसरी वाचन गर्नु पाउँदा, बोल्नु पाउँदा बहुत खुसी लाग्यो। सेवा।
दर्शक महानुभाव, सुवर्ण नेम्बाङ दाजुको यो अत्यन्त मर्मस्पर्श, अत्यन्त राम्रो कविता मेयर हर्क साम्पाङको बारेमा, र यो कविता सुनेर मेयर हर्क साम्पाङ धेरै पटक रुनु पनि भएको छ र एउटा लाहुरे भएर पनि उहाँको साहित्य सिर्जना, विशेष गरेर चाहिँ लिम्बू भाषाको चाहिँ अत्यन्त राम्रो पालम लेख्ने पालम लेखक पनि हुनुहुन्छ उहाँ। यसले गर्दाखेरि पनि चाहिँ उहाँको यो जुन लिम्बू नेपाली साहित्यको एउटा अत्यन्त मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। र अब यहाँनिर चाहिँ यसरी बन्दैछन्, ठ्याक्कै हेर्दाखेरि यो चाहिँ त्यहाँ सानो सानो पिँधहरू बनिरहेको छ। यो भनेको चाहिँ तपाईँको चाहिँ यहाँ बनेका यी ढुङ्गाहरू चाहिँ यसरी यो स्ट्यान्ड बनेर त्यहाँ माथि राखिँदैछ र हाम्रो अध्यक्षज्यू पनि भिडियो बनाउँदै हुनुहुन्छ। यो चाहिँ बल अत्यन्त गजब छ, यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको डाक्टर कुलमा, यो चाहिँ उतातिर चाहिँ डाक्टर महावीर पुनको छ भने यहाँ कुलमान घिसिङको विद्युत प्राधिकरणको चाहिँ एउटा लामो समयसम्मको लोड सेडिङ अन्त्य गर्ने एकजना व्यक्ति, उहाँको सम्मानमा यो बनाइएका छौँ। र यता यो उहाँहरूले यो ढुङ्गैबाट बनाउँदै हुनुहुन्छ यसरी। यो अलिकति गोलो सर्कल छ, यो सर्कललाई उठाउनका लागि निकै गाह्रो हुँदो रहेछ, उहाँहरूले यसरी बनाउँदै हुनुहुन्छ। कति हाइट हुन्छ यो?
यो 2 फिट हो।
यो रड जतिको अब
यहाँ 2 फिट हो।
2 फिट है।
त्यहाँदेखि माथि फेरि यस्तो बस्छ, यस्तो बस्छ भाइ मुनि
ए, यो चाहिँ पुरै ढलाइ हुन्छ कि ढुङ्गा देखिन्छ?
ढुङ्गा देखिन्छ, यो ढुङ्गा देखिन्छ, यो मुनि जस्तै हुन्छ, माथि ढलाइ हुन्छ, माथि 6 इन्च, अब 6 इन्ची हुन्छ माथि ढलाइ।
ए ए ए ए ए
यो ढुङ्गा पुरा लगाउने, लगाएर अहिले निकाल्ने, यो टिपकारी गर्नुपर्ने कि नभए यतापट्टि देखाउनु।
हजुर, ए ए ए यसरी चाहिँ उहाँहरूले ढुङ्गे कला पार्कको बनेका स्ट्याचुहरू, ढुङ्गाहरू यसरी राख्नका लागि स्ट्यान्ड बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यो डाक्टर महावीर पुनको यो एउटा ढुङ्गामाथि एउटा किताब बनेको छ दर्शक महानुभाव। ल हेर्नुहोस्, डाक्टर महावीर पुन यतिखेर धरानमै पुस्तक बेच्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाइले चाहिँ मेयर साहबको चाहिँ कविता रच्नु भएको छ। त्यो कविता चाहिँ यहाँ लेख्ने अनि अब लेख्न तयारी भयो, यो कपी जस्तो रेडी भइहाल्यो।
लेख्नु बाँकी नै।
यो चाहिँ त्यसमा चाहिँ कविता पनि लेखिन्छ अनि उहाँको मूर्ति पनि फोटो पनि यहाँ
मेयर हर्क साम्पाङको।
मेयर हर्क साम्पाङको यहाँ हुन्छ। यो सौजन्य चाहिँ धरान 10 निवासी होइन सुवर्ण नेम्बाङ उहाँले स्पोन्सर गर्नुभएको।
हो हो, सुवर्ण नेम्बाङ।
यो चाहिँ इमानुएल चेम्जोङ कि के अरे इमान
इमान छेम्जोङ।
सिंह चेम्जोङको डायरी, उसको फुन्तिन यो। अनि यहाँ चाहिँ उसको भनाइहरू लेखिन्छ इमान सिंह चेम्जोङ। यो उसको डायरी, यो रकम चेम्जोङको लिम्बू चेम्जोङ खालको साहित्यकार हो यो मान्छे।
हो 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 हो, इमान सिंह चेम्जोङ पुस्तकमा मात्रै पढ्न पाएको हामीले पनि
ढुङ्गाको बनाएको, यस ढुङ्गा चिल्लो बनाएको मूर्तिकार
ढुङ्गाकै।
ढुङ्गै कुदेर सबै।
हजुर। अनि यहाँ
हो हो, यो ढुंगे कला पार्कमा ढुङ्गा बाट नै होइन मूर्तिहरू तयार हुन्छ। ल, गौतम बुद्धको मूर्ति ढुङ्गामा
यो खासै भन्नुपर्दाखेरि यो लगानी चाहिँ कसले गर्ने हो?
यो चाहिँ स्पोन्सर नै आएको छ दाताले।
दाताले हो यो सबै।
दाताले ढुङ्गा चाहिँ हामीले कलेक्सन गरेको, अनि उहाँहरूले चाहिँ यो यस्तो बनाउने भनेर स्पोन्सर गर्छ, त्यो अनुसारको बन्छ।
दाताले ढुङ्गा पनि भएको कि
यो वडाले चाहिँ यो क्षेत्र पनि दिएको होला नि, इलाका पार्क
हजुर, यो सबै त्यो पार्कै लाग्यो यो भनेको।
गौतम
अब
तपाईँहरूले व्यवस्था गर्नु,
बुद्धको मूर्ति
यो रङ पेन्टिङ हुनु बाँकी होइन,
पेन्ट गर्दैन अरे ढुङ्गामा, ओरिजिनल यतिकै राख्ने, पेन्ट गऱ्यो भने चाहिँ
ओरिजिनल
यत्तिकै हो।
जान्छ अरे कि।
साइनिङ दिने लाउनुहुन्छ होला ढुङ्गालाई साइनिङ।
यसलाई अलिक क्लियर गर्नु चाहिँ बाँकी नै छ यो।
फिनिसिङ गर्नु चाहिँ बाँकी नै होला।
अनि यो एउटा चाहिँ कन्टेम्पोरेरी मूर्ति अरे। यो मूर्ति चाहिँ हामी आफै हेर्ने र हामीले अनुमान गर्नुपर्ने के हो भनेर यो चाहिँ हामीलाई सोच्न बाध्य बनाउने मूर्ति।
उहाँहरू पहिलोचोटि जहाँसम्म मलाई लाग्छ, अहिले म कुराकानी गर्नेछु।
यसलाई चाहिँ कन्टेम्पोरेरी मूर्ति भन्छ अरे। हामी चाहिँ मान्छे बन्दैछ, भर्खर बन्दैछ,
बनिसक्नु बाँकी होला नि यो।
अनि कल्पना जे
पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो।
कल्पना गर्यो त्यही हुने भयो।
यो चाहिँ सुमन राई
यो कस्तो डिजाइनको बन्दैछ यो हामीले मैले पनि बुझिरहेको छुइनँ यहाँ यो के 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 खालको छ।
मूर्तिकारबाट तयार हुँदैछ।
पक्रे हातै पक्रेको हो।
यो बनाउनेहरू
चाहिँ पथरीको सुमन राई भन्ने हुनुहुन्छ, उहाँले श्रम गरिरहनु भएको छ यो।
हो हो
कतिजना हुनुहुन्छ बनाउने?
यसमा यहाँ चाहिँ जम्मा 17 जनाले नाम लेखाएकोमा 12-13 जनाले बायोडाटा दिनुभएको छ। 12-13 जनामा 5-7 जना चाहिँ आइसक्नु भयो काम गर्नु लागि। अब 5-7 जना कन्ट्याक्टमा आउनु बाँकी छ, आउनुहुन्छ होला उहाँहरू टाइम मिलाएर। अब फेरि यो ढुङ्गा जस्तो कुरा चाहिँ यो कटिङ गर्न एकदम खतरा हुँदो रहेछ, यो अलिक चुनौती नै हुँदो रहेछ। अनि यो त झन्डै झन्डै अस्ति नै 10-12 दिन गर्नुभयो भनेपछि अहिले 3-4 दिन 5-6 दिन 10-15 दिनमा यतिको
यो फेरि ढुङ्गै कडा रहेछ कि,
हो हो,
मात्रै बन्दैछ यो।
सबै ढुङ्गा कडा खालको रहेछ।
हजुर, ढुङ्गा त यो त कमुलो रहेछ भन्दै थियो सुरु दिन त, पर्सिको दिनदेखि त के को ढुङ्गा त साह्रो भएर छिपी गएछ नि तपाईँ। यता आउनुहोस् ल, अब यहाँ तलतिर पनि छ। यो चाहिँ खोटाङको विनोद राईले बनाउनु भएको यो।
अध्यक्षज्यूले जानकारी दिँदै हुनुहुन्छ है यहाँ
खोटाङको विनोद राई।
खोटाङको मूर्तिकार विनोद राईले बनाउनु भएको।
हेर्न आउनुहुनेहरूलाई।
यो चाहिँ जयकुमार राई खोटाङकै हो फेरि यो पनि खोटाङको जयकुमार राईले बनाउँदै हुनुहुन्छ। अनि यो चिलाउने काम पनि जयकुमारले नै गर्नुभएको यो मेयर साहबको लागि पनि।
धरान सहर खैरेनीटार ढुंगे कला पार्क ढुङ्गा ढुङ्गा होइन, ढुङ्गा कुद्ने कलाकारहरूसँगै म्याक्स टिम।
यहाँ अशोक राई पनि आउनुभएको थियो नि हजुर।
हो हो हो,
अशोक राई घुमेको मैले फेसबुकमा हेरेको थिएँ।
हेर्नुभयो?
हजुर हजुर,
ओहो, तपाईँको चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि।
ल, पहिलोचोटि आउनु भएको रहेछ।
हजुर।
उहाँ चाहिँ अलिकति विश्व चर्चित पनि हुनुहुन्छ अनि नेपाललाई पनि चिनाउनु भयो। अनि अब उहाँले चाहिँ अवार्डहरू पनि धेरैवटा अवार्ड जित्नु भएको छ। यो चाहिँ उहाँ चाहिँ एकदमै पाँच थर ताप्लेजुङ जस्तो विकट ठाउँमा जन्मिएर होइन एउटा देशलाई राष्ट्रलाई चिनाउने काम गर्नुभयो, योगदान अतुलनीय गर्नुभयो भनेर उहाँको नाम राख्यो। यसको मूर्तिकार चाहिँ धनकुटा पाखरी बासको शङ्कर बराइली हुनुहुन्छ। उहाँले यतापट्टि पनि गर्दै हुनुहुन्छ यस्तै।
उतापट्टि पनि हेरौँ न, एकदमै नयाँ छ यहाँ झन्।
यहाँ चाहिँ बिरामी आँखा उपचार गर्दै गरेको, आँखा हेर्दै गरेको यो बन्ने उहाँको यो आफ्नै कन्सेप्ट हो यो उहाँको, यो चाहिँ उहाँको आफ्नै कन्सेप्टले हेर्दै हुनुहुन्छ उहाँले।
ल, सन्दुक रोहित, डाक्टर सन्दुक रोहित है।
अब यो बनिसकेपछि यो पनि एउटा आकर्षण हुन्छ। हजुर। अनि यता चाहिँ यहाँ राष्ट्रिय गान
अब हामी अगाडि जाउँ फेरि उहाँहरूसँग।
यो पनि
यहाँ, अनि आर्टिस्ट चाहिँ उहाँ हुनुहुन्छ,
हेर्न चाहिँ सबै हेर्नु भएको रहेछ, तर आउन चाहिँ पहिलोचोटि है उहाँहरू।
उहाँ हुनुहुन्छ ध्रुव कुमार राई हुनुहुन्छ यहाँ।
ध्रुव कुमार दाइ
अनि उहाँको शिलालेख पनि छ। यदि तपाईँ हाम्रो शिलालेख्ने काम पऱ्यो भने उहाँको दोकानमा जानुपर्छ, उहाँले घटाएर सुपथ मूल्यमा गरिदिनुहुन्छ।
यो लेख्ने मान्छे रचनाकार प्रदीप कुमार राई, व्याकुल माइला।
ए व्याकुलमा
हजुर।
तपाईँको पसल बर्गाछेमा छ है?
अनि आफ्नो वार्डलाई पनि प्रमोट गरौँ भनेर यो बन्दै गरेको, यो पछाडिको चाहिँ यो
यो चारको स्तम्भ।
यो चाहिँ हजुर
हजुर
हजुर,
स्तम्भ हो।
यस्तो बनाउँदै गरेको 4 नम्बरको स्तम्भ बनाउँदै गरेको त्यस्तो छ।
हो हो।
अनि त्यहाँदेखि अब यता जाउँ अलि। अब यस्तो बनाएको मूर्तिहरू चाहिँ यो अलिक यो फलाम जतिको हाइट हुन्छ, अनि त्यो मूर्ति ट्याक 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 राखिन्छ, अनि त्यसको वरिपरि प्याकेट हुन्छ, अनि मान्छेले वरिपरि घुम्दै हेर्ने हुन्छ यो।
यो तयार भएको ढुङ्गाहरूलाई राख्ने स्ट्यान्ड
म त कि त्यतिकै थप्पो थाप्पो बनाएको
होइन होइन,
स्ट्यान्डमा राखिनेछ।
राख्ने गरी हामी फेरि त्यसलाई पनि राख्छौँ नि, जता भए राख्नु भएन, उताबाट चाहिँ बिस्तारो कुन कुन चाहिँ क्रमबद्ध आउँछ भन्ने हिसाबले।
ल अहिले चाहिँ ढलान भइसकेको छ, पहिलो स्टेप है, यो स्ट्यान्ड नै भनौँ है।
अनि यो 22-24 घन्टाको लोड सेडिङ हुनुहुन्छ कुलमान घिसिङ, यो कुलमान घिसिङको सम्मानमा गरेको यो राष्ट्रलाई यत्रो गर्नुहुन्छ भने
कुलमान घिसिङ, कुलमान घिसिङको सम्मान स्वरूप।
बनाउने मान्छे।
हामीले किन नगर्ने। यो चाहिँ थम्बर लिम्बू धरान 15को उहाँ हुनुहुन्छ, उहाँ
यो बनाउने कला चाहिँ।
हो हो, कलाकार।
हुनुहुन्छ कलाकार त्यहीँ हुनुहुन्छ, उहाँ यो बनाउने चाहिँ थम्बर लिम्बू, थम्बर सिंह लिम्बू। त्यो हजुर यो 4 नम्बरको ऊ बनाउने चाहिँ स्तम्भ बनाउने चाहिँ म्याक्स ग्रुप हुनुहुन्छ।
अनि यो एकदम बल, दुरुस्तै बल।
एउटा धरानको मेयर साहबलाई सपोर्ट गरिरहने एउटा ग्रुप छ, त्यो ग्रुपले ढलाइ गर्छ, बाटो बनाउँछ, तार जाली बाँध्छ, त्यस्तो ग्रुपले चाहिँ यो चाहिँ उहाँहरूले श्रममा गरिरहनु भएको छ। यो सेटिङ गर्नलाई छोडेको छ अहिले उहाँले, एक दुई दिन पछाडि सुरु गर्नुहुन्छ। यो बनाउने थम्बर लिम्बू हामीले यो चाहिँ अब राष्ट्रिय हिरो भन्नुपर्छ। हामीले चाहिँ देशलाई बन्धक राख्ने आफ्नो स्वार्थको लागि भइरहेको अवस्थामा यस्तो यस्तो यो मान्छेले चाहिँ आफ्नो राष्ट्रको लागि होइन यति सहयोग गरिरहनु भएको छ।
हो नि, अनि तर चोखो सही छ, अनुहार झन् मिल्दो मिल्दो छ नि त।
हजुर हो, त्यसको लागि यो पुरा भइसकेको छैन, अझै बन्छ, यो अझै बन्छ। हजुर
हाम्रो सन्दीप राई सरको चाहिँ अलिक पछि यो त ठ्याक्कै ठ्याक्कै छ।
ठ्याक्कै छ है। लु यता आउनुहोस् अब।
ल अब हामी उहाँहरूलाई
यो अशोक राईले पनि यो हेरेर अलिक भएन भनेर चाहिँ मैले पनि हेरेको छु क्या।
है, ल अब हामी अगाडि जाउँ।
हजुर,
यो चाहिँ स्ट्यान्ड तयार हुँदैछ है। यो तयार भएको ढुङ्गा राख्नको लागि
उहाँ किताब बेच्दै हुनुहुन्छ अनि किताब बेच्दै जाने हिँड्ने पनि, अनि यही किताब पढेर डाक्टर हुनुभयो नि त उहाँ।
महावीर पुन
अनि त्यो भएर यो उहाँको फोटो अनि यो किताब पनि राखिदिएको।
डाक्टर महावीर पुन।
यो चाहिँ सुरुमा उहाँले आविष्कार गरेको कुराहरू अरे योहरू चाहिँ, यो वैज्ञानिक भइसकेपछि आविष्कार नेपालमा गरेको कुराहरू हुनाले यो चाहिँ उहाँको सम्मानमा बनाएको। अब यसलाई चाहिँ अझै यहाँ बाँकी छ, यसको आर्टिस्ट कसले सुरुमा गरेर आउनु भएको छैन, अब एक दुई दिन बस्नु भन्नुभएको छ, तर यतिखेरै नल्याउँ कि भन्ने लागेको।
यहाँ आउनुभयो कि आउनु भएन? भोलि ए
सबै सकेपछि चाहिँ हामी यो तिनवटा हिरोहरूलाई चाहिँ महावीर पुन, कुलमान घिसिङ र डाक्टर सन्दीप राईलाई चाहिँ एकैचोटि ल्याएर, तर त्यस्तो केही गरेर त छैन, 20 रुपियाँको दोसल्ला र चाहिँ ब्ल्याक टी खुवाएर पठाउने कि भन्ने सोच छ हाम्रो।
हो हजुर। ग्रिन टी
हजुर त्यति गर्ने कि भन्ने सोच छ।
हो
अनि यहाँ अरू अरू थुप्रै संरचना बन्दैछ तपाईँको। अब यहाँ हामीले बनाउनु पर्ने कुरा चाहिँ जस्तै मिरा राईको पनि स्पोन्सर आयो भने हामी त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय धाविका उहाँको पनि बनाउने सोच छ।
हो,
अब एउटा कुरा अर्को चाहिँ यो क्रिकेटर विश्व रेकर्ड कायम गर्यो, जसले चाहिँ इन्डियाको, अस्ट्रेलियाको, न्युजिल्यान्डको क्रिकेटरको रेकर्ड ब्रेक गरेको छ नि नेपालीहरूले, हो त्यस्तो मान्छेहरूको दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेहरू, यिनीहरूको पनि बनाउनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यसको स्पोन्सर आएको छैन। राष्ट्रिय स्तरको पुरुष फुटबल खेलाडीहरू जसले नाम कमाएको छ, जसले चाहिँ रेकर्ड कायम गरेको छ, उनीहरूलाई पनि बनाउनुपर्छ भन्ने छ। राष्ट्रिय भलिबल महिला टिम उहाँहरूले पनि इन्डियालाई जितेर रेकर्ड गरेको छ। जसले जसले हाम्रो देशलाई चिनाए त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ जीवितहरूको चाहिँ फेरि के मरेको होइन, जीवित जीवितको चाहिँ राख्न पायो भने त्यो मान्छेले अझै चाहिँ गर्छ नि त भन्ने हिसाबले त्यो
किनभने उहाँहरूको चाहिँ एउटा तारिक।
केही हौसला मिल्छ।
हौसला मिल्छ हो, त्यो भएर गर्न खोज्दैछौँ। अनि माथि सिरानमा यो लिम्बूहरूको सिलाङ सागमा बन्दैछ 12-13 लाखको इस्टिमेट गरेर सिलाङ सागमा फक्तालु के के हुन्छ अरे तपाईँको त्यो बनाउने अरे। अनि यतापट्टि चाहिँ गोर्खा भुपु लाउरेहरूले एउटा संरचना बनाउने भनेको छ। अनि त्यहाँदेखि यो चियाखाको माथिल्लोपट्टितिर चाहिँ किराँत याङखा अरे, त्यहाँ चाहिँ वाबु चाहिँ ढुङ्गाकै बनाएर अनि त्यहाँ के अरे साकेला नाच्ने ठाउँ पनि बनाउने भन्नुभएको छ उहाँले स्पोन्सर।
चिन्डो
यो तिनवटा। अनि चुम्लुङले त्यो माथिको त्यो सिलाङ सागमा चाहिँ बनाउने भनेको छ। अनि अब यो म्याक्स ग्रुपले काम गरिरहनु भएको छ। हामीलाई यहाँ चाहिँ नेट पनि प्रोभाइड गर्नुभएको छ वर्ल्ड लिङ्कले, जसले चाहिँ 2 महिना भयो हामीलाई चाहिँ फ्रीमा वर्ल्ड लिङ्कले यहाँ आउनुको लागि सुविधाको लागि होस् भनेर उहाँले गरिदिनु भएको छ।
सेवा।
त्यस्तै गरी अब यहाँ एउटा खानेपानी धारा पनि चाहिन्छ। पछि चाहिँ यहाँ एउटा गेट हुन्छ, यहाँ टिकट काउन्टर, यहाँ एउटा दोकान र यहाँ शौचालय हुन्छ।
हजुर।
अब हामीलाई शौचालयको अनि त्यो गेटको काउन्टरको पनि स्पोन्सर आयो भने अझै त्यो पनि हाम्रो लागि फल्नाले बनाएको भनेर हामी राख्न सक्छौँ।
आवश्यक।
अनि खानेपानी धाराको लागि हङकङबाट आउनुभएको छ दिदीबहिनीहरूले, उहाँले एडभान्समा अरूले बनाइदिन्छ भनेर ढुङ्गे धारा बनाइदिनु भनेर पैसा 50,000 छोडिसक्नु भएको छ उहाँहरूले। अनि यस्तो यस्तो गरेर थुप्रै योजनाहरू छ यहाँ। त्यहाँ माथिल्लोपट्टि लाचयाङको ऊ चाहिँ हिजो अस्ति भर्खरै बितेको हुनाले
यो गेट यहाँ गेट हुँदाखेरि चाहिँ कस्तो गेट हो? उता यस्तो
यहाँ गेट हुन्छ यहाँबाट, अनि त्यहाँ चाहिँ निक्लिने बाहिर आउट हुने।
होइन, गेट चाहिँ त्यही खालको
होइन अर्को के हो, अर्कै बनाउँछ यहाँ, बनाउँछ
सानो खालको
अलिक सानै हुन्छ भन्दै हुनुहुन्छ डिजाइन।
यहाँ डिजाइन गरेर बनाउँछ हजुर। अनि त्यो सिस्टमको छ। अब यसरी गर्दैछौँ। अरू कुराहरू पनि थुप्रै छ भित्रभित्र, अब के अरे एस्टिमेट गरिरहेको छौँ। त्यो तरिकाले हामीले सबै त्यो गर्छौँ।
करिब करिब उद्घाटन
अनि कीर्ति राई, रेखा पौडेल र सावित्रा भण्डारीको स्पोन्सर चाहिँ यहाँ 13बाट जगमोहन राई भन्नेले चाहिँ स्पोन्सर म गर्छु भन्नुभएको छ। उहाँले फेरि कन्ट्याक्टमा आउनु भएको छैन, उहाँ कन्ट्याक्टमा आउनुहुन्छ होला। अनि रकम के अरे किरण चेम्जोङको चाहिँ चेम्जोङ समाजले एउटा मूर्ति बनाउने भनेको छ, आफै स्पोन्सर गर्ने भनेर गरेर बनाउने भनेको छ।
ग्रुपले किरणको चाहिँ फोटो ए मूर्ति
हजुर बनाउने भनेको छ। यहाँ थुप्रै अरू कुराहरू पनि छ। अब यो बिस्तारै हुन्छ होला। त्यो धर्मद्वारहरू बनाउने कुराहरू छ, त्यहाँ बस्ने चौताराहरू बनाउने कुरा छ, तर सबै कुरा चाहिँ हामी ढुङ्गाकै बनाउँछौँ भन्नुभएको छ। लु हजुर, यहाँहरू आइदिनु भयो।
ठिक हो, ठिक हो। ल
यो अनि सुरुमा यो यस्तो सोच कन्सेप्ट चाहिँ कस्तो हो हजुरकै हो?
होइन मैले चाहिँ अब यो ठाउँमा खानेपानीको अलिक अभाव छ नि त, अनि त्यहाँ तल फुलबारी बनाइहाल्यो ज्येष्ठ नागरिक पार्कमा, त्यहाँ जेनतेन पुग्छ।
हजुर हजुर। हो।
अनि यहाँ पनि फुलबारी बनायो भने त पानी पुग्दैन भन्ने सोचेर अनि ढुङ्गालाई भेला पार्नु पऱ्यो, अनि त्यहाँ चाहिँ पेन्टिङ गर्नु पऱ्यो। यो खोप्ने चाहिँ मेरो कन्सेप्ट थिएन, पेन्ट गर्नु पऱ्यो भनेर सोचेको थिएँ।
त्यो थिएन।
भरे फेरि रोजन सरसँग सल्लाह, भैरव सरसँग सल्लाह हुँदै जाँदा त्यो त पेन्टिङ त छिटो जान्छ होइन, तर यी नै मान्छेहरूकै गर्ने मन चाहिँ थियो मेरो फेरि पेन्टिङ भए पनि। अनि यो चाहिँ अलिक लङ लास्टिङको लागि यसो गर्नुपर्छ भनेपछि बल्ल यो कन्सेप्ट।
होइन, यो कला देखेर त कहाँ मान्छेहरू त अनि
हजुर
अनि यो मान्छेहरू भेट्नुभयो यो कोप्ने ए
रहेछ नि त गर्ने भनी सोचाइ आउँछ नि त।
अनि हामीले यो कन्सेप्टबाट सुरु गऱ्यौँ।
होइन त्यो अब
अनि हाम्रो वरिष्ठ मूर्तिकारहरू सबैजना मिलेर उहाँले श्रम गर्दै गए, नक्सा निक्लिँदै गए, सबै श्रमहरू श्रमदाताहरू अथवा स्पोन्सरहरू जोडिँदै आउनु भएको छ, जोडिरहनु पनि भएको छ।
हजुर
हामी उहाँहरूप्रति आभार पनि व्यक्त गर्छौँ। अझै पनि हामीलाई थुप्रै कुराहरूको आवश्यकता छ, उहाँले गरिरहनु भएको छ।
ठिकै, तपाईँले अब यति हामीलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है।
ल ल हजुर, ल हजुर, ल 11 नम्बरबाट उहाँ रहनु भएको
कहाँबाट उहाँहरू?
11 नम्बरबाट।
छ, 11 नम्बर।
उहाँ कस्तो लाग्यो पनि सोध्नु न।
लु अनि तपाईँहरूलाई कस्तो लाग्यो, यो हामीले गरेको ठिकै हो?
एकदम
एकदम राम्रो हजुर,
यो तपाईँले गरेको त यो सुरुदेखि नै यो ढुङ्गै
राम्रो छ, प्रगति होस्।
एकदम राम्रो।
नबनाइकन राम्रो गर्नुभयो भनेर चाहिँ सोचेको चाहिँ हो, यहाँ देखेको पनि हो।
हामी फेसबुकमा
अनि
तपाईँले आएर यतिको चाहिँ एउटा कन्सेप्ट लिएर गर्नुभएको छ, धेरै राम्रो हो।
हेरिरहन्छौँ क्या हजुर,
हजुर ल धन्यवाद।
फेसबुकमा हेरिरहन्छौँ हामी।
होइन, गर्नुभएको नि ठिक छ र।
होइन तपाईँहरू यहाँ आइदिनु पनि हाम्रो लागि हौसला
अब यो एउटा
हो हो हो।
हो।
यो एउटा चाहिँ प्रचार प्रसार पनि हुन्छ,
अझै गर्दै जानु होला,
हजुर
हामीले गरेर अरूलाई पनि भन्छौँ
धेरै राम्रो हुन्छ।
हो हो हजुर।
होइन, त्यसरी पनि हुन्छ। त्यो माध्यम हो एउटा होइन, यो राम्रो छ, स्पोन्सरहरू पनि आउँछन्।
भ्याउनु भएको त जग्गा यताउता।
नभए यहाँ मान्छे को आउँथ्यो, बाटो हिँड्दा पनि यता नहेरी हिँड्थ्यो। अब अहिले मान्छे त्यहाँ आएपछि यहाँ छिर्छ छिर्छ
त्यही त अनि
यो ठाउँ इलाकाको पनि अब प्रचार
जस्तो लाग्छ हजुर।
झन् साह्रो यो अब त कति अहिलेको फेसबुकको क्या उनीहरू यो बत्ती र त्यो सन्दुक रोहित भन्ने बित्तिकै यहाँ मान्छे छिर्न थालेछ, के के रहेछ के के रहेछ।
प्रसार भयो, अब राम्रो भयो।
है, अन्य धेरै रहेछन्
यो त टोइलेटको लागि हो।
होइन, यो राख्ने यो
होइन यो सम्म माथि राख्ने, माथि
तयार भएको।
यो राख्ने त्यही त, यस्तो पनि राख्ने हो कि के जस्तो लाग्छ भन्दा यो रहेछ कस्तो दामी देखिन्छ नि यो राख्ने।
ए
चकटीमा राख्ने।
अझै यो सबै कुरा बनिसकेपछि चाहिँ यहाँ निकै रमाइलो हुन्छ।
झन् राम्रो
ल
अब यो मूर्तिमा कसले बनायो, कहाँको मान्छेले बनायो, त्यो ठेगाना सहितको हुन्छ यहाँ।
तपाईँलाई पनि अनि हाम्रो अध्यक्षज्यूलाई पनि सानो सानो हर्के भन्नु मिल्ने तपाईँलाई
हजुर ल हजुर, धन्यवाद। ल हजुर
होइन, सानो हर्केजी।
ल
ल तपाईँले भन्नुभयो।
अनि हजुर को
म नाचेँ हजुर,
ल, तपाईँको परिचय भनिदिनु न।
हजुर
11।
पार्कमा सँगसँग।
नमस्कार, मेरो नाम चाहिँ इन्द्रजित थुलु, मेरो घर चाहिँ चतरा लाइन 12 हो।
हजुर लु यहाँ बसेर परिचय दिनुहोस् न।
ल यता।
नमस्कार, म चाहिँ विक्रम राई। अनि मेरो चाहिँ ठेगाना अहिले धरान 11 नयाँ पशुपति चोक, न्यू पशुपति चोक।
हस्, धन्यवाद। यता।
नमस्कार, म विष्णु राई, विष्णु कुमार राई। मेरो हाल बन्दै गरेको चाहिँ धरान 11।
ए ल, यता हुनुहुन्छ बुवा।
नमस्कार, म बमभक्त डोमी राई हो, मेरो पनि 11 हो।
ल हस्, धन्यवाद है तपाईँहरूलाई आएर भिजिट गरिदिनु भयो, घुमिदिनु भयो।
हुन्छ लु ल
ल ल, उहाँहरू चाहिँ यहाँ होइन घुमेर हेरेर फर्किँदै हुनुहुन्छ र वडा अध्यक्षज्यूलाई चाहिँ मिनी हर्क साम्पाङ भन्दै हुनुहुन्छ है।
त्यो मूर्तिको झोर अहिले
उहाँको काम मन पराइदिनु भएको छ र दाताहरू सबैले मन पराइदिनु भएको छ। राम्रो कामलाई साथ सहयोग गरिराख्नु भएको छ देश विदेशबाट होइन। र यसरी काम भइरहेको छ। उहाँहरू अहिले मलाई जहाँसम्म लाग्छ हिँडेर फर्किँदै हुनुहुन्थ्यो होला, अहिले यहाँ निस्किनु भएको छ।
जाने यो माथिको चाइनाको
कुलमान घिसिङको यो तस्बिर उहाँहरूलाई धेरै मन छोएछ, यसरी समाउँदै हुनुहुन्थ्यो है। धेरै राम्रो बनेको छ।
अत्यन्त गजबको यो आकृति निकालिएको छ कलाकारबाट। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा यिनै जानकारी दिँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। मनकारी दाताहरूप्रति आभार प्रकट गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार, जय कला।